जलवायु जन्य जोखिम न्यूनीकरण विज्ञ उज्जवल उपाध्यायले विपद आउनु पूर्वको 1 मिनेटको सूचनाले मात्रै पनि धेरैको ज्यान जोगाउन सकिने भन्दै तत्काल अन्तर्देशीय सूचना आदान प्रदान संयन्त्र बनाउनु पर्ने आवश्यकता औल्याए। रसुवा बाढी दुर्घटनामा पूर्व सूचना भएको भए मानवीय क्षति कम गर्नका साथै शून्यमा झार्न सकिने अवस्था रहेको उनले बताए। उच्च हिमालमा पानी परेको वा हिउँ पहिरो गएको वा हिमताल फुट्ने जोखिम रहेको जस्ता सूचना चिनिया पक्षसँग मात्र हुने भएकोले पूर्व तयारी गर्न नसकिएको उनले बताए। यदि सूचना आदान प्रदान गर्न सक्ने संयन्त्र बनेको भए क्षति कम गर्न सकिने धेरै सम्भावना हुने उपाध्यायले बताए।
पूर्व सूचना प्रणाली चाहिँ नि अन्तर्देशीय पूर्व सूचना प्रणाली हुनुपर्छ र जसले गर्दाखेरि कुनै ठाउँमा छिसिक्क केही हुने बित्तिकै डाउनस्ट्रिममा तल्लो तटीय क्षेत्रमा रहेका मानिसहरूलाई जोगाउन सकिन्छ भन्ने जुन एउटा इन्फर्मेसन प्लेटफर्म छ त्यो चाहिँ बनाइनु पर्ने हो। यो लामो समयदेखि यो त्यति राम्रोसँग स्थापना हुन सकेको छैन। यद्यपि यसको अब विभिन्न भनौँ न यो अन्तर्देशीय यो चाहिँ नि गतिविधि भएको भएर त्यसको केही यो चुनौतीहरू होला, तर त्यो यदि भएको खण्डमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि यस किसिमको चाहिँ सम्भावित जोखिमबाट बचाउन सकिन्छ, किनकि 1 मिनट मात्रै अगाडि पनि सूचना पुग्यो भने कम्तीमा मानिसको ज्यान जोगाउन सकिन्छ।
हिन्दुकुश काराकोरम हिमालय क्षेत्रका मुलुकहरूमा लामो समयदेखि यस्तो पूर्व सूचना प्रणाली स्थापनाको बहस भइरहे पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको विज्ञ उपाध्यायले बताए। माथिल्लो तटीय क्षेत्र जस्तै तिब्बतमा ठूलो वर्षा हुँदा वा हिमताल विस्फोट हुँदा त्यसको प्रत्यक्ष र भयानक असर कैयौं माइल तल अर्थात् नेपालतर्फ पर्ने गरेको छ। माथि सानो ठूलो घटना हुने बित्तिकै सूचना दिएर तल्लो क्षेत्रका नागरिकलाई सुरक्षित बनाउन साझा सूचना केन्द्रको अभाव रहेको उनको भनाइ छ।
2 मिनट अगाडि जानकारी भयो भने उसले आफ्नो ज्यान सँगसँगै भनौँ न 2-4 तोला भए पनि उसले आफ्नो गरगहना यदि छ, अलिअलि क्यास छ भने त्यसलाई जोगाउन सक्यो। 1 घन्टा अगाडि मात्र हामीले जानकारी गराउन सक्यौँ भने घरमा रहेका बहुमूल्य सामानलाई पनि जोगाउन सकिन्छ। त्यसले गर्दाखेरि भनौँ न ठुलो घरै जोगाउन नसके पनि, ठुल्ठुला पूर्वाधार जोगाउन नसके पनि धेरै कुरा जोगाउन चाहिँ सकिन्छ। त्यसले गर्दाखेरि पूर्व सूचना प्रणाली र त्यसमा पनि अन्तर्देशीय एउटा सहकार्य चाहिँ एकदमै जरुरी छ। त्यो भयो भने चाहिँ यस किसिमका जोखिमलाई चाहिँ हामी भनौँ न यस किसिमका जोखिमबाट हुन सक्ने क्षतिहरूलाई चाहिँ हामी केही हदसम्म न्यूनीकरण गर्न चाहिँ सक्छौँ। जलवायु जोखिमबाट हामी एकदमै पीडित देश हो र लगातार यसको जोखिम बढ्दै गइरहेको छ। अब यो कुरालाई लिएर हामीले अन्तर्राष्ट्रिय समुदायमा पनि नेपाल जस्तो मुलुकले एकदमै टड्कारो, एकदमै चर्को आवाजमा चाहिँ बोल्नुपर्ने अत्यन्त जरुरी भइसकेको छ।
बाढीले ठूला ठूला पूर्वाधार र घरै बगाए पनि मानवीय र अन्य महत्त्वपूर्ण क्षति रोक्न पूर्व सूचना प्रणाली प्रभावकारी हुने विज्ञ उपाध्यायले बताए। दुई वा दुईभन्दा बढी देशबीचको मामिला भएकाले कूटनीतिक र प्राविधिक चुनौतीहरूका कारण यो प्रणाली स्थापना गर्ने विषयले पूर्ण गति लिन नसकेको स्वीकार गर्दै उनले बढ्दो जलवायु जोखिमलाई मध्यनजर गर्दै क्षेत्रीय तहमा सहकार्य गर्नुको विकल्प नभएको बताए। अन्तर्देशीय सहकार्य भएमा मात्र सीमापार विपदबाट हुने क्षति न्यूनीकरण गर्न सकिने उनको निष्कर्ष छ।